मिडियालाई तपाईँले एकदम कमजोर लाग्छ। त्यस पहिलो पटक नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशले यही 2081 भाद्र 27 देखि 30 गतेसम्म कटहरी कृषि थोक बजार कृषि एक्स्पो 2081 को आयोजना गर्न गइरहेको छ। योचोटि हुन लागेको विराटनगरमा, त्यो पनि जुन ठाउँमा आज सरकारले निर्माण गरेको थोक बजारलाई त्यो अवस्थामा जीर्ण अवस्थामा रहेको थियो भनेदेखि त्यो क्षेत्रमा लिएर गएर यो ठाउँमा चाहिँ सञ्चालन गर्न सकिन्छ भन्ने हेतुले पनि हामीले प्रचार प्रसारमा ज्यादा ध्यान दिएर पनि हामीले यो अगाडिदेखि नै कार्यक्रम गर्दै आइरहेका छौँ। कोशी प्रदेशमा जुन कृषि क्षेत्रमा जो सम्भावना बोकेको त्यो क्षेत्र हो, उत्पादन भएका वस्तुहरू छिमेकी भारतमा ठुलो प्रदेश आज बङ्गाल, आज बिहार रहेको छ, तर यहाँबाट उत्पादन भन्ने चाहिँ निकासीमा धेरै ठुलो समस्याहरू उत्पादन हुन नसकेको अवस्था छ भनेदेखि त्यसैले मध्यनजर गरेर पनि आज हामी यही चिजलाई आज यी कृषिका वस्तुहरू आज धान चामलहरू आज निर्यात गरेर आत्मनिर्भर भएको देश आज हामी आयातमुखी भइरहेको अवस्था छ भने यसले केही न केही यो के एक्स्पो मेलाले चाहिँ केही न केही चाहिँ एउटा सम्भावना दिन्छ भन्ने उद्देश्यले पनि यो महासंघले एउटा यो कृषि एक्स्पाेको आयोजना गरेको यहाँसम्म चाहिँ जानकारी गराउन चाहन्छु। यसको लागि हामीले चाहिँ भारतको बिहारसँग सरकारसँग पनि सहकार्य गरेर आज यो क्षेत्रमा स्टलहरू पनि हामीले चाहिँ निमन्त्रणा गरेर ल्याएका छौँ। कटहरी कृषि थोक बजार कृषि एक्स्पो भनेको चाहिँ जहाँनिर कृषि थोक बजारको एउटा स्थापना गरेको 7 वर्ष अगाडि त्यो एउटा सञ्चालनमा नआइरहेको थियो र त्यसलाई चाहिँ महासंघले कृषि मेला गरेर चाहिँ एउटा चाहिँ सञ्चालनमा ल्याउँ भन्ने उद्देश्यले त्यो स्थान हामीले छनौट गरेको पनि जानकारी गराउन चाहन्छु म। र एक्स्पाेका मुख्य आकर्षक नवीनतम औजार, यन्त्र तथा प्राविधिक प्रदर्शनी, उन्नत जातका पशुपक्षी र प्रदर्शनी, पर्यावरण मैत्री, ज्ञान, सिप र प्रविधि, कृषि विज्ञसँग छलफल तथा सेमिनार कार्यक्रम र नयाँ नयाँ अनुसन्धान र परियोजनाहरूको प्रस्तुति र बजार तथा व्यापारका अवसरहरू, पशुपक्षी तथा कृषि उपज प्रतियोगिताका खेतदेखि भान्साको अनुभव तथा फुड फेस्टिभल एवं जिल्ला बाहिरबाट मेला अवलोकन गर्न आउने कृषकको लागि निःशुल्क खाना तथा आवासको व्यवस्था रहनेछन्। यो चाहिँ हामीले लिएर आएर चाहिँ यहाँ अवलोकन गराएर जुन पहाड जिल्लाबाट आउने र तराईबाट र पूर्वबाट आउनेहरूलाई बास बस्ने र खानाको पनि व्यवस्था गरेका छौँ। र।